नरिसाइदिनु होला। धरान विगतमा जस्तो थियो त्यस्तो रहेको छैन है भन्ने चाहिँ मेरो गुनासो छ। सबै कुराहरूको एउटा चाहिँ महत्त्वपूर्ण सङ्गम स्थल हो। तर आज त्यो धरान अब हामी दुनियाँ देखेर हो कि बाहिर बाहिर धेरै देखेर हो कि आफैले अलिकति केही स्वत्व गुमाएको हो, त्यसमा चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यस्तो ठाउँमा जो मान्छे आइपुग्छ यो सुधार गृह हो, यसलाई उसलाई आउने बित्तिकै सकारात्मक एउटा कन्सेप्ट चाहिँ उसको दिमागमा विकास हुनुपर्छ।
त्यसले गर्दाखेरि उहाँहरूको सुविधाको लागि पनि यो एकदमै जरुरी थियो।
गाह्रो हुन्छ नि। यसको माथि एक तला केही बनाउने योजना बन्दैछ।
हामी हेर्दैछौँ।
र यति हुँदाहुँदै धरान आफैमा आफ्नो निर्माण आफै गर्ने, स्वनिर्माण, स्व अभियान अथवा आफ्नो अभियान आफै चलाउने एउटा महत्त्वपूर्ण सहर पनि हो। अब मैले एउटा भन्दा अप्ठ्यारो मान्नुहुन्न भने सानो कुरा चाहिँ भन्छु, नरिसाइदिनु होला। धरान विगतमा जस्तो थियो त्यस्तो रहेको छैन है भन्ने चाहिँ मेरो गुनासो छ। जस्तो होस् त्यो धरानको सबै क्षेत्रमा सबै पक्षमा, मैले कुनै एउटा घटना एउटा पक्षलाई मात्र लेखेको छैन। धरान भन्ने बित्तिकै हामी सबैलाई कतिखेर पुगिहाल्ने होला, कतिखेर धरान जाने होला, विजयपुर घुम्ने होला, माथि फुस्रेबाट तलसम्मको यात्रा गर्ने होला, यहाँका मनोरम प्राकृतिक दृश्यहरूको अवलोकन गर्ने होला। धरान भन्ने बित्तिकै इटरीको गर्मी, विराटनगरको गर्मी, झापाका गर्मीभन्दा 1-2 डिग्री कम हुने, गर्मी छल्न आउने ठाउँ, बजार गर्न आउने ठाउँ, सबै कुराहरूको एउटा चाहिँ महत्त्वपूर्ण सङ्गम स्थल हो। तर आज त्यो धरान अब हामी दुनियाँ देखेर हो कि बाहिर बाहिर धेरै देखेर हो कि आफैले अलिकति केही स्वत्व गुमाएको हो। त्यसमा चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पुरानो धरान फर्काएर यसलाई अझै गतिका साथ कोशी प्रदेशकै एउटा महत्त्वपूर्ण सांस्कृतिक केन्द्र, धार्मिक पर्यटकीय स्थल, खेलकुद सबै विधामा उत्कृष्ट भएको धरान निर्माण गरेर हामी सबैलाई धरान चाहिँ नगई हुँदैन है, वर्षमा एक दुईचोटि दुई चारचोटि जानै पर्छ भन्ने चाहिँ बनाइदिन आग्रह पनि गर्न चाहन्छु। यो मेरो निवेदन हो यहाँहरूलाई। यहाँका राजनीतिक पार्टीहरू, यहाँका सबै सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, सबै क्षेत्र, सम्प्रदाय, जाति, धर्म, सबै सम्प्रदायलाई मेरो विशेष अनुरोध छ, यो कुरा चाहिँ तपाईँहरूले फर्काइदिनुपर्छ। त्यसमा राजनीतिक नेतृत्व, खास गरी कोशी प्रदेश सरकारको के भूमिका चाहियो तपाईँहरूलाई, त्यो भूमिका अब 3.5 वर्ष निरन्तर त्यो भूमिका निर्वाह गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो प्रतिबद्धता व्यक्त गर्न तपाईँहरूका बिचमा आइपुगेको छु आज म। अर्को धरान चाहिँ अब यो सेन्टिमेन्टल ठाउँ पनि हो मेरा लागि। मैले अध्ययनका केही महत्त्वपूर्ण वर्षहरू यहाँ बिताएको छु, मेरा जवानीका केही वर्षहरू बिताएको छु। म अहिले राजनीतिमा जहाँ आइपुगेको छु, मेरो राजनीतिको लागि यो मेरो विश्वविद्यालय पनि हो। राजनीतिको लागि अध्ययन, सिक्ने, भोग्ने र अगाडि बढ्ने एउटा महत्त्वपूर्ण थलो पनि हो। र अर्को एउटा महत्त्वपूर्ण पक्ष छ मेरो सांस्कृतिक, मेरो आफ्नो व्यक्तिगत पारिवारिक सम्बन्ध जोडिएको धरान मेरो आफ्नो सहर पनि हो, मेरो मावली घर हो। मावली कति प्यारो हुन्छ तपाईँहरू सबैलाई थाहा छ। मावली भनेपछि केटाकेटीमा त झोला बोको, झोला नभए यसो के लुगा लायो मिलाएर दौडिहालो गर्ने ठाउँ हो। र अहिले नै पनि धरान त्यस्तै ठाउँ हो मेरा निम्ति, र मेरो आफ्नो पनि केही थाथलो भएकै ठाउँ हो। मेरा बुवाहरू पहाडबाट मधेस झर्ने क्रममा यहीँ विवाह गर्नुभयो, यहीँ बसोबास गर्नुभयो। यहाँबाट हामी माइग्रेसन भएर हिँड्दै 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 मेरा बुवा आमाहरू झापा पुग्नु भएको हो। त्यसले गर्दाखेरि यो यति सेन्टिमेन्टल मेरो भावनात्मक सम्बन्ध भएको ठाउँ पनि हो। त्यसले गर्दा यसको विकास र समृद्धिमा अघि विजयजीले भनेका कुरा पनि जोड्न चाहन्छु म। यहाँ धेरै कुरा भयो, अन्त अन्त फ्लड लाइट जोडियो जोडिएन, यो पनि जोड्ने हो। यहाँ यो जोड्ने प्रतिबद्धता पनि म दोहोऱ्याउन चाहन्छु। यसलाई खेलकुदको सहरको रूपमा पनि विकास गरौँ, ठिक छ। सांस्कृतिक केन्द्र पनि हो, यो शैक्षिक केन्द्र पनि हो। तपाईँ मोरङ जिल्लाको विराटनगरमा एउटा महेन्द्र मोरङ कलेज थियो। यहाँ तिनवटा चाडा सरकारद्वारा स्थापित गरिएका शैक्षिक संस्थाहरू, कलेजहरू आजभन्दा 40 वर्ष अगाडि नै स्थापना, अन्तिम भएको पनि 40 वर्ष हो, किनभने पुल्चोक कलेज के अरे इन्जिनियरिङ कलेज 40 वर्षभन्दा बढीको इतिहास भइसक्यो, त्यो पनि पछि बनेको। Mahendra college, Hatisar college, Pindeshwar college लगायत धेरै संस्थाहरू, शैक्षिक संस्था भएको शैक्षिक गन्तव्य र केन्द्र पनि हो। यति महत्त्वपूर्ण ठाउँ हो र यसलाई हामीले अझै बढी बनाएर अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यो भवन बनाउने कुरामा, यो हिरासत भवन बनाउने सन्दर्भ मलाई त्यतिखेर माननीय प्रदीप भण्डारीज्यू, उहाँसँगै आउनुभएको मिन सुब्बा दाई, उहाँसँगै आउनुभएको मुरारी सुवेदीजी, उहाँसँगै आउनुभएको रामेश्वर पौडेल डिएसपी साहब लगायत अरू केही साथीहरू हुनुहुन्थ्यो। सबैको नाम मैले भन्न सक्दिनँ होला, क्षमा गर्नुहोला। अरू धेरै साथीहरू आएर मलाई विराटनगरमा सभामुखज्यूले बोलाउनु भयो, म प्रदेशसभा गएँ। यस्तो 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 कुरा छ, ल गर्नु पऱ्यो, अघि बढाउनु पऱ्यो भनेपछि मैले गर्न हुँदैन भनेर त कहिले पनि भन्दिनँ, राम्रो काम चाहिँ गरिहालौँ भन्ने मेरो स्वभाव। त्यसले गर्दा ल जाउँ अघि बढौँ भन्ने भयो र यसलाई हामीले यहाँ ल्याइ पुर्याएका छौँ। खुसीको कुरा चाहिँ एउटा खुसीको कुरा पनि छ। अब आफै आएर शिलान्यास गर्यो, आफै आएर उद्घाटन गरियो, यस मानेमा गर्वको विषय पनि हुँदो रहेछ। तर कति दिन लाग्यो, कति समय लाग्यो भन्ने हो भने चाहिँ बडा अप्ठ्यारो, 2100 भन्दा बढी दिनहरू लाग्यो, जुन 700 दिनभित्र बन्नु पर्थ्यो भन्ने लाग्छ मलाई। 700-800 दिनभित्र बन्नुपर्ने, साह्रै ढिलो हुँदा कोरोना सोरोना केले पनि 1000 दिनभन्दा बढी नलाग्नु पर्ने भवन चाहिँ आज 2100 भन्दा बढी दिनहरू लागेर बन्यो। यो चाहिँ नेपालको विकास निर्माणको गतिको मोडल हो। यो मोडललाई हामीले आजकै दिन सच्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुपर्छ। हामी सबैले जो जहाँ जहाँ छौँ, सरकारी संरचनामा छौँ वा सरकारी संयन्त्रमा छौँ वा प्राइभेट वा निजी जेमा छौँ, हामीले गतिका साथ आफ्ना यी यस्ता कदमहरू सच्याएर समयमै सम्पादन गर्ने, स्तरीय ढङ्गले आफ्ना कार्य सम्पादन गर्ने प्रतिबद्धता पनि आज व्यक्त गर्नुपर्छ भन्ने लाग्छ। म यहाँबाट दोहोऱ्याउन चाहन्छु यो कुरालाई। हिरासत बन्यो र भवन बन्यो। अब हिरासत भवन भन्ने बित्तिकै मान्छेलाई कैदी बन्दी थुन्ने किन राम्रो चाहियो भन्ने कुरा छ, त्यसका बारेमा अघि कुराहरू आइसक्यो, म दोहोऱ्याउन चाहन्न। सबै अपराधीहरूलाई मात्रै पक्रिँदैन, कहिलेकाहीँ अनुसन्धानका क्रममा कुनै इन्भल्भै नभएको मान्छेलाई पनि पक्रेर ल्याएर थुनुवाको रूपमा राख्नुपर्ने हुन्छ। अनुसन्धान गर्ने थलो हो यो। जेल चाहिँ कैदी बन्द के अरे त्यही पनि पूर्वपक्षका लागि पनि जेलमा राखिन्छ, तर हिरासत ल्याउने मान्छे चाहिँ कुनै पनि बेला जोसुकै पनि ल्याउनु पर्ने हुन्छ, बुझ्नका लागि थुन्नुपर्ने राख्नुपर्ने हुनसक्छ। त्यस्तो ठाउँमा जो मान्छे आइपुग्छ यो सुधार गृह हो, यसलाई उसलाई आउने बित्तिकै सकारात्मक एउटा कन्सेप्ट चाहिँ उसको दिमागमा विकास हुनुपर्छ। अनि मात्रै ऊ अपराध गरेको छ, कमजोरी छ भने पनि सचिन्छ र सही मान्छे छ भने पनि म सही ठाउँमै आएको छु, के बिग्रियो भन्ने भावना हुनुपर्छ। यहाँ आइसकेपछि मान्छेको मनस्थिति बिग्रिने, मान्छे चाहिँ अब डिप्रेसनमा जाने वा मान्छे यहाँ आएपछि अपराध गर्न उद्धत बन्ने खालको चाहिँ घटना हुनु हुँदैन। यस कारणले पनि हाम्रा यस्ता भवनहरू मानवाधिकारका दृष्टिकोणले मात्रै होइन, हरेक दृष्टिकोणले न्यायिक हिरासत भन्छु हामी भन्दै, न्यायिक हिरासत हो, त्यस्ता भवनहरू चाहिँ राम्रा हुनुपर्छन्, सुविधा सम्पन्न हुनुपर्छ। मान्छेलाई त्यहाँ जस्तो एउटा कुरा छ, हामी यहाँ हिन्दू छौँ, मुस्लिम छौँ, बुद्धिस्ट छौँ, किराँत छौँ, हामी क्रिस्चियन छौँ, सबै धर्मावलम्बीहरू हाम्रो समाजमा छौँ व्यापक रूपमा। तपाईँ मन्दिर जानुभयो एउटा हिन्दूले भने तपाईँले के भन्नुहुन्छ भने, भगवान् मलाई चाहिँ राम्रो होस्, मैले विगतमा केही कमजोरी गरेको छु भने मैले सुध्रिने मौका पाऊँ, सच्चिने मौका पाऊँ, वा अब आइन्दा मैले गर्दै थिएँ गर्दिनँ भनेर कमिटमेन्ट गर्छ मन्दिरमा। एउटा मुस्लिमले आफ्नो मस्जिदमा गर्छ, नमाज पढ्छ। एउटा क्रिस्चियनले आफ्नो चाहिँ के भन्छ त्यसलाई, चर्चमा अध्ययन गर्छ, आएर सत्सङ्ग गर्छ, किराँतले पनि गर्छ, बुद्धिस्टले पनि आफ्ना गुम्बाहरूमा गर्छ भने मान्छेले त्यहाँ आएर पोजिटिभ मोटिभेट भएर जाने गर्छ। त्यसले गर्दाखेरि कुनै पनि ठाउँमा मान्छे पुग्दा उसलाई सकारात्मक भावना उसको जीव के अरे दिमागबाट तलैसम्म बढ्नुपर्छ। यो बन्छ कि बन्दैन यसमा धेरै मान्छेले ए उस्तै त हो नि जहाँ पनि भन्ने पनि हुन्छ। तर म एउटा कुरा भन्छु कि मान्छेले तपाईँ प्याज काटिरहेका ठाउँमा नजिक पुग्नु भने तपाईँको आँखाबाट आँसु आउँछ भनेपछि हाम्रो शरीरभित्र प्रतिक्रिया त हुँदो रहेछ नि त, क्रिया प्रतिक्रिया। तपाईँ कति कागती काटिरहेका ठाउँमा अगाडि बस्नुभयो भने तपाईँको मुखमा पानी त आउँछ, आउँछ नि, तपाईँलाई खान मन लाग्छ। त्यसले गर्दाखेरि बाहिर हुने घटनाहरू कुनै पनि भौतिक परिवेशले हाम्रो जीवन शरीरभित्र क्रिया प्रतिक्रिया व्यक्त हुन्छ। त्यसले गर्दा सकारात्मक क्रिया व्यक्त हुने खालका ठाउँहरू हुनुपर्छ। हामी चाहे मन्दिर जाउँ, चाहे मस्जिद जाउँ, चाहे जेल जाउँ, चाहे हिरासत जाउँ, चाहे जुनसुकै ठाउँमा जाउँ, हामी अब आइन्दा म राम्रो ढङ्गले अगाडि बढ्छु भन्ने एउटा चाहिँ भावनाको विकास हुने गरी यस्ता संरचनाहरू बन्नुपर्छ भन्ने मान्यता अनुरूप गरेको थिएँ। र मैले के पनि भनेको थिएँ भने यहाँ बन्छ, यहाँ पछि दमक बनाउँछु, दमकपछि अन्यत्र अन्यत्र बन्छ र कोशी प्रदेशभरि बनाउँछु भनेर मैले प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ यहाँ बाहिरपट्टि भाषण गर्दा शिलान्यासको बेला। त्यो कमिटमेन्ट अहिले पनि दोहोऱ्याउन चाहन्छु, ढिलो भएको छ। अर्को के छ भने सुरक्षा निकाय, सुरक्षा निकायका बारेमा मेरो एक दुईवटा धारणाहरू छन्। यद्यपि यो धारणा कति सही बेसही, अब त्यहाँ चाहिँ सुरक्षामा लामो समय काम गरेका साथीहरू हुनुहुन्छ, रिटायरमेन्ट भएका पनि साथीहरू हुनुहुन्छ। सुरक्षा भनेको चाहिँ जनताको पहिलो सरकारको चासोको विषय हो र सुरक्षाकर्मीहरू कति मोटिभेट भए, कति प्रोत्साहित भए, कति सकारात्मक भावनाका साथ काम गरे, कति ऊर्जा सरकार अथवा निजी क्षेत्र प्राइभेट सेक्टरले उसलाई दियो, त्यसको आधारमा सुरक्षाको मापन हुनसक्छ। त्यसले गर्दा ऊ मोटिभेट हुनुपर्छ। उसको बस्ने ठाउँ, उसका अफिसहरू, उसका ब्यारेकहरू, उसले पिउने पानी, उसले खाने खाना, उसले लगाउने ड्रेस, उसलाई गरिने व्यवहारले समग्र मुलुकको विकास र समृद्धिमा त्यसले गुणात्मक असर पार्छ। त्यसले गर्दा सबैभन्दा पहिलो हामीले ध्यान दिने र मोटिभेसन गर्नुपर्ने निकाय भनेको चाहिँ सुरक्षा निकाय हो भन्ने मेरो बुझाइ छ। म गलत छु भने मलाई सच्याइ पनि दिनुहोला, किनभने तपाईँ जति पुलिस मोटिभेट हुन्छ, हामी सुशासन सुशासन भन्छौँ नि, सुशासनको पहिलो कडी नै पुलिसको मोटिभेसन हो। पुलिस सकारात्मक भावनाका साथ सरकारले मलाई, राज्यले मलाई, जनताले मलाई यत्रो जिम्मेवारी सुम्पेको छ, मैले केही चिन्ता गर्नु पर्दैन, यही जिम्मेवारी पुरा गर्ने भावनाका साथ पुलिस अगाडि बढ्यो भने अहिले जति समाजमा अपराध नकारात्मक घटनाहरू छन् त्यसमा 50% चाहिँ आजैका दिनबाट सुरु हुन्छ, सकारात्मक सुरुवात हो। त्यो हामीले दिन सकिरहेका छैनौँ, त्यो हाम्रो राज्यको कमजोरी छ, हामीले स्वीकार्नुपर्छ। मैले आन्तरिक मामला मन्त्री हुँदा त्यसलाई गृह मन्त्रालय पनि भन्छ प्रदेशको, अहिले पनि त्यसलाई सुरक्षा निकाय त्यसको छैन, आफ्नो छैन। यद्यपि नेपालको पुलिस त हाम्रै हो, नेपालको सेना हाम्रै हो, नेपालको सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान हाम्रै हो, हामी त्योसित समन्वय गरेर काम गरेका छौँ। तर आफ्नै मैले कुनै पनि निर्देशन गर्ने र माथिको गृहमन्त्रीले गर्यो भने मेरो र गृहमन्त्रीको बिचमा कुरा बाझो भने पहिला उहाँहरूले गृहमन्त्रीको कुरा मान्नुहुन्छ, किनभने उहाँहरूको तालुक अड्डा चाहिँ त्यो हो, म त होइन। त्यसले गर्दा आन्तरिक मामलालाई मन्त्रालयलाई अधिकारहरू थिएन। तर मैले पहिलोपल्ट पहिलो वर्ष नै एकैचोटि निर्णय गरेर प्रदेश प्रहरी कार्यालय लगायत 51वटा प्रदेशका विभिन्न जीर्ण भएका प्रहरी भवनहरू निर्माण गर्ने निर्णय गरेँ, कार्यान्वयनमा लगेँ। यद्यपि बन्ने क्रम केही ढिला भयो, एकाधवटा अझै पनि बन्न बाँकी छ, तर अधिकांश बनिसके। आज मलाई जहाँ जहाँ पुग्छु म आफू मोटिभेट भएको छु र मलाई जहाँ जहाँ पुग्दा मलाई प्रहरी साथीहरूले शिर झुकाएर सम्मान गर्नुहुन्छ, सलाम हान्नुहुन्छ र भन्नुहुन्छ यो हजुरको पालामा बन्यो, यो भवन बन्यो, अथवा यो ब्यारेक बन्यो, अथवा यो काम भयो, यो काम भयो भनेर भन्नुहुन्छ। मलाई अलिक गर्वको अनुभूति हुन्छ, मैले थोरै केही त गरेछु भन्ने खालको फिलिङ्स पनि मलाई हुन्छ। यो सबैलाई हुन्छ होला, मलाई पनि हुन्छ। 100 भन्दा बढी त अरू ब्यारेक स्यारेक लगायत हामीले नेपाल प्रहरीको बनायौँ। यो प्रदेशमा म आउँदाखेरि जम्मा जम्मी 16वटा प्रहरी पोस्ट थियो, के अरे बोर्डर आउटपोस्ट थियो। म आन्तरिक मामला छोड्ने बेलामा 52वटा बनिसकेको थियो। यद्यपि त्यो नेपाल सरकारकै संरचना हो, मेरो भूमिका नगन्य भयो होला, तर मैले त्यहाँ उहाँहरूका भवन बनाइदिने कुरामा लगानी गर्ने, उहाँहरूलाई मोटिभेसन गर्ने, जग्गा प्राप्तिका कुरामा नेतृत्व गर्ने भूमिका खेलेँ र आज 52वटा तपाईँको चाहिँ बोर्डर आउटपोस्टहरू बनेको छ उत्तरीदेखि दक्षिणसम्मका सबै। त्यसले सुरक्षा प्रबन्धमा कोरोनाको कालमा र अहिले पनि राजस्व अनुसन्धान, राजस्व चाहिँ हुने कमी कमजोरीलाई सच्याउने कुरामा ठुलो योगदान गरेको छ। जनता सुरक्षित भएको महसुस पनि गरेका छन्। यसले गर्दाखेरि सुरक्षा चाहिँ फर्स्ट स्टेप हो, जनताको चासो हो। तपाईँ अहिले केही कुरा पऱ्यो, तपाईँ कुदेर कहाँ जानुहुन्छ? सबैभन्दा पहिला तपाईँ वर्दी लगाएको पुलिस कहाँ पुग्नुहुन्छ, तपाईँ मन्त्री कहाँ पुग्नुहुन्न, तपाईँ सचिव कहाँ पुग्नुहुन्न, तपाईँ को को मन्त्री छ, को नेता छ त्यहाँ पहिला पुग्नुहुन्न। तपाईँ पहिला कहाँ पुग्नुहुन्छ? कुनै बाटामा तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने कुदेर पुलिस कहाँ पुग्नुहुन्छ, त्यो पनि वर्दी लगाएको पुलिस। त्यो पुलिस कहाँ पुग्दा तपाईँलाई के ढोका हुन्छ भने म सुरक्षित भएँ भन्ने हुन्छ नि त। त्यसले गर्दा त्यो हो र यसले सुशासन लगायतका क्षेत्रमा ठुलो योगदान गर्छ। त्यसले गर्दा यसलाई मोटिभेसन गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ यो काम पक्षमा पनि काम गरेको छु। कति सकेको छु थाहा छैन, अधिकार क्षेत्र सीमित छ, बजेट सीमित छ, जनशक्ति सीमित छ, यी सबै कुराले कम होला योगदान चाहिँ, तर म यस बारेमा चाहिँ सकारात्मक छु भन्ने मेरो कुरा तपाईँहरूलाई राख्न चाहन्छु। र यसरी प्रहरीका भवनहरू, बोर्डर आउटपोस्टहरू, राष्ट्रिय अनुसन्धानलाई पनि केही हदसम्म स्ट्रेन्थन गर्ने कुराहरू, जसका सूचनाका भरमा हामीले सूचना एनालाइसिस गरेर निष्कर्ष निकालेर आफ्ना स्टेपहरू चाल्नुपर्छ राज्यले। त्यसको चाहिँ मान्छे बस्ने भवन पनि छैन, अफिसहरू पनि छैन, त्यसलाई चाहिँ गाडी पनि छैन, के पनि छैन। अनि पुलिसले गाडी पायो भने पनि चक्का फेर्नलाई व्यापारीका पैसा माग्दै हिँड्नुपर्छ, तेल हाल्नलाई व्यापारीको पैसा माग्दै हिँड्नुपर्छ। अनि त्यहाँ त मान्छेको मनस्थिति पनि बिग्रिन्छ नि त। अलिकता टायर किन्न माग्दा अलिकता गोजीमा हालौँ पनि लाग्दो, कसैलाई लाग्दो। तेलमा गर्ने तेलै मात्रै हाल्दैन, अरू काम पनि गर्न सक्ला, बानी त बिग्रिन्छ नि त। यी कामहरूमा पनि राज्यले पर्याप्त ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ दिइरहेको छैन, दिनुपर्छ। सुरक्षा निकायलाई बलियो बनाउनै पर्छ, अनि मात्रै हाम्रो देशको सुशासनको एउटा आधार तयार हुन्छ। यो कुरा चाहिँ म जोड गर्न चाहन्छु र मैले नेपाल सरकारसित पनि पटक पटक कुरा हुँदा, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, राष्ट्रपतिहरू, गृहमन्त्रीसित कुरा हुँदा पनि यो कुरालाई सचेतना कुरा पनि पटक पटक उठाएको छु र म यो दोहोऱ्याउन चाहन्छु। र यसरी आज हाम्रो कोशी प्रदेशमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल कमसेकम तुलनात्मक हिसाबमा सरकारले गरेका काम कारवाहीप्रति छ। यति हुँदा मलाई चाहिँ फेरि झन्डै अख्तियारै त लागेन, बिरुवा निक्ल्यो। हेर्नुहोस्, बेरोजु भनेको मैले पैसा खायो गोजीमा हालो भन्ने होइन कि नीतिगत बेरोजु भयो, खर्च गर्ने नगर्ने ठाउँमा गरो भनेर चाहिँ मलाई महालेखाले के भन्छ नेपाल सरकारको त्यो अडिट गरेर आउने चाहिँ अडिट निकालेछ। अनि पहिला त सम्झाइ बुझाइ गर्न खोजेँ, यो बनाएको त होइन होला नि त यताउता भने। अब नीतिगत बेरोजु त उहाँहरूले लेख्नु नै भयो, झन् झन् रिसाएर कड्किनु पनि पऱ्यो। ए प्रहरीको भवन बनाउँदा नीतिगत तिमी नबनाउने, मैले बनाउँदा नीतिगत बेरोजु हुन्छ भनेर पनि कड्किनु पनि पऱ्यो। त्यस्तो खालका परिवेश छ नेपालमा। यो परिवेशलाई पनि हामीले सच्याएर अगाडि बढ्नुपर्नेछ र यसका लागि पनि हामीलाई यस घटनाले प्रेरणा प्राप्त हुन्छ, अगाडि बढ्नको लागि बल प्राप्त हुन्छ। तपाईँहरूको हौसलाले, तपाईँहरूले दिनुभएको प्रदेश सरकारको भूमिका र प्रदेश सरकारले यसमा हामीलाई यति सहयोग गर्नु भनेको कारणले हामीलाई यसबाट बल प्राप्त हुन्छ काम गर्नका लागि। यस काममा म अगाडि बढ्ने र फेरि यस्ता ठाउँहरूमा तपाईँहरूलाई आवश्यक पर्दा सरसहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो माथि भवन हामीले सुरुमै 5 तलेको यसको आधार बनाएका छौँ, बाँकी 1-1.5 तला कति हुन्छ यो साल अर्को साल 2 वर्षभित्र बनाउने कुरामा पनि तपाईँहरूको आवश्यकता के हो, तपाईँहरूले आफ्नो हायरार्कीबाट यहाँबाट तपाईँ जिल्ला आउनु पर्ला, जिल्लाबाट प्रदेश आउनु पर्ला, कहाँ कहाँ आउने हो तुरुन्त पठाइदिनु भयो भने यसैपालि पनि हामी केही थोरै गर्न सक्छौँ। म यहाँका साथीहरूलाई त्यो आग्रह पनि गर्न चाहन्छु। र यो नमुना भवनको आवश्यक प्रचार प्रसार गर्नु होला। र अब हामी जहाँ जहाँ हिरासत नयाँ बनाउँछौँ कमसेकम यही मापदण्डको हुनु पर्यो, त्यो कुरा पनि हामीलाई प्रेरणा हुन्छ। त्यो चाहिँ म नेपाल प्रहरीका एसएसपी साहब लगायत सबै साथीहरूलाई भन्न चाहन्छु। अब तपाईँहरूले काहीँ हिरासत भवन बनाउने डिजाइन हुँदा यो मापदण्ड न्यूनतम हो भन्ने कुरा राखेर डिजाइन गरिदिनु भयो भने पैसा त हाल्नै पर्यो नि होइन। यो ढङ्गले बनाउने कुरामा हामीलाई तपाईँहरूले आधार चाहिँ तयार गरिदिनु होला, म यो आग्रह पनि गर्न चाहन्छु। र धरानलाई अरू क्षेत्रहरूका विकासमा मैले अघि भने फेरि दोहोऱ्याउँछु, के के आवश्यक पर्छ। मैले यसलाई एउटा पर्यटनको गेटवेको रूपमा विकास गर्न चाहेको छु प्रदेश सरकारले। पोहोर साल चाहिँ खानेपानीको यहाँ अभाव मलाई थाहा थियो, म यहीँ पढेको यहीँ बसेको हुनाले खानेपानीको अभाव थाहा थियो। मैले अब के गर्ने त, तत्कालै कोसीको पानी लिफ्टिङ गरेर ल्याउन सकिँदैन, तमर ल्याएर होल्न सकिँदैन, के गर्ने भन्दा मैले भने के गर्दा हुन्छ भने माननीय रमेश बस्नेत, माननीय विजय राईलाई सोधेँ, उहाँहरूले होइन हामीलाई चाहिँ तपाईँले केही डिपोयल के भन्छ त्यसलाई बोरिङ गर्नको लागि केही हामीलाई चाहियो, कति हुन्छ त भन्दा चाडा चाहिन्छ होला भन्नु, चाडालाई कति पैसा चाहिन्छ भन्दा 8 चौको 32, 3, 3.5 करोड चाहिन्छ होला भन्नु। मैले 4 करोड आफै बजेट लेखाएको थिएँ, मैले 4 करोड पैसा हालेको थिएँ, त्यो के भयो बन्नु होला। पानीमा थोरै भयो भने तपाईँहरूलाई राहत मैले पुर्याएको छ भन्ने लाग्छ, किन जे सकिन्छ त्यही गर्ने हो। अहिले नै मैले तपाईँलाई कोसीको पानी ल्याएर फिल्टर गरेर लिफ्टिङ गरेर खुवाउँछु भन्नु भने त पत्याउनु पनि हुँदैन तपाईँले, अब उल्लु कुरा भयो कि भनेर। फेरि अर्को अब हामीले पानी खुवाउँदा शुद्ध नै खुवाउनुपर्छ, फेरि त्यो पानी चाहिँ ल्याउने अनि ल्याएको पानी कतिखेर सकिन्छ भन्ने कुराको टुङ्गो नहुने खालको आधार पनि बनाउनु। जे बनाइन्छ जे गरिन्छ त्यसको फाउन्डेसन दह्रो भएर बनाउनुपर्छ भन्ने छ मेरो। त्यसले गर्दा चाँडा गरेका छौँ हामी, यसमा अरू पनि ध्यान दिन खोजेका छौँ। त्यसले गर्दा धरानसितको मेरो अघिको आग्रह दोहोऱ्याउन पनि चाहन्छु। यहाँ कहिलेकाहीँ तपाईँहरूका बिचमा केही मनमुटावहरू हुन्छ, सांस्कृतिक कुराहरूमा, जातीय कुरामा, धार्मिक कुरामा, साम्प्रदायिक कुरामा। अहिले हाम्रामा देशभरि नै छ, यहाँ पनि कहिलेकाहीँ देखा पर्छ। म यहाँका अग्रजहरूलाई भन्न चाहन्छु, धर्म, जाति, सम्प्रदाय सबै कुरा छोडेर पहिला म नेपाली हुँ, म नेपालको हुँ, म धराने हुँ, धरानको नेपाली हुँ। यो धरानको निर्माण र विकास, धरानको समृद्धि, धरानको सकारात्मक सन्देश प्रवाह गर्नका लागि म यहाँको मूल जिम्मेवार हुँ भनेर हरेकले सोचिदिनु भयो भने धरान फेरि पुरानै ठाउँमा फर्किन सक्छ। र यो काममा धरानका नेताहरू, तपाईँहरू नेतृत्व गर्ने विभिन्न क्षेत्रका नेतृत्व, सङ्घ संस्थाका नेतृत्वहरूले पहल गरिदिनु होला। तपाईँहरूसित सहकार्य गरेर नेपाल सरकारबाट ल्याइने कतिपय परियोजना आयोजनाहरू, प्रदेश सरकारबाट ल्याउने आयोजना परियोजनाहरू र अरू ठाउँबाट विदेशीहरूलाई पनि ल्याएर हामीले गर्न सक्ने कामहरू गर्छौँ। तर तपाईँहरूलाई त्यसका लागि इन्भाइरोमेन्ट बनाइदिनुपर्छ। हार्टली welcome सबैलाई। को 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 कुन कताको हो, कता फर्केको छ, के विचार राख्छ, के दृष्टिकोण राख्छ होइन, सबै धरानमा welcome. धरान चाहिँ पहिलो गन्तव्य बन्नु पर्यो हामी कोशी प्रदेशवासीहरूको, नेपालीहरूको र विदेशीहरू पनि आउँदा कहाँ जाने भन्दा धरान चाहिँ जाउँ, पहिला धरान राम्रो छ भनेर हेर्न आउने चाहिँ बनाइदिनु भयो भने, त्यो वातावरण तपाईँहरूले बनाइदिनु भयो भने यहाँ हामी पर्याप्त काम गर्न सक्छौँ। अहिले मुलुकको बजेटको अवस्था, आर्थिक अवस्था, स्रोतहरू कमजोर भएको हुनाले हो। अब हाम्रो स्रोतहरू बढ्ने तन्किने क्रम सुरु भएको छ। यसपालिको साउनबाटै ती सङ्केतहरू सकारात्मक देखा परेको छ। मलाई लाग्छ मैले अर्को सालको बजेट बनाउँदा अहिलेको भन्दा अलिक बढी हात फैल्याएर अलिकति बढी खुल्ला दिलले गर्न सक्ने स्थिति बन्छ भन्ने मेरो अनुमान छ। किनभने मैले त्यसका केही स्रोतहरू पोहोर हेरेका थिएँ, स्थलीय कार्यक्रममा लाँदैछु। त्यसपछि अरू मुलुकको आर्थिक अवस्थामा पनि केही सकारात्मक सङ्केतहरू साउनबाटै देखा परेका छन्। अहिलेको सरकारले पनि मुलुकको आर्थिक शिथिलतालाई चिर्ने र मुलुकलाई आर्थिक चलायमान बनाउने भनेर आफ्नो पहिलो एजेन्डा बनाएको छ यो राजनीतिक समीकरणले। त्यसले गर्दा पनि हामी ती क्षेत्रहरूमा पर्याप्त विकास गर्न सक्छौँ। यी कामहरूमा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यी कुराहरूमा तपाईँहरूसित जोडिएर प्रदेश सरकारले काम गर्नेछ, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो धरान अब यहाँ सुने मैले, यो चौकीले चाहिँ कति 47 लाख पैसा तिर्न छ इलाकाले, होइन? कहाँबाट तिर्छ? तिर्ने ठाउँ छ? गाडीमा तेल हाल्ने कति पैसा दिएको छ? टायर किन्ने पैसा कति दिएको छ? त्यही पैसा त तपाईँहरूलाई गाह्रो गाह्रो पर्छ होला। अनि तपाईँले 47 लाख बिजुलीको तिर्न सक्नुहुन्छ? म त सम्भावना देख्दिनँ म त त्यो त। त्यसका स्रोतहरू कसरी बढाउने अब? अनि अर्को, यो प्रहरी भवन यहाँ बसेको छ, जग्गा कसको नाममा छ? बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा होइन? भोगाधिकार कि के छ? उसकै नाममा छ। अनि त्यो त म जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबलाई आजै भनौँला, तपाईँहरूलाई पनि औपचारिक पत्रचार गर्नुहोस् नगरपालिका तर्फबाट। यसको कमसेकम यति भोगाधिकार कति चाहिने हो त्यो ल्याउने कुरामा नेपाल सरकारसित लबिङ गर्ने, माथि एजेन्डा लाने ल्याउने कुरामा प्रदेश सरकारको तर्फबाट मैले पहल प्रयास गर्नेछु। यो चाहिन्छ धरानलाई। यति कुराले धरानको अस्पताललाई थप बल पुग्छ यो बिपिकेएसलाई। यहाँ यति प्रहरी चौकीलाई दिएर केही पनि खुम्चिँदैन, उसको साइज जग्गा पर्याप्त छ। त्यो कुरामा उसले पनि दिल खुलाएर यो सिफारिस गर्नुपर्छ र यो भवन यी बनिसकेका छ, यसलाई यी पूर्णता दिनुपर्छ र अरू केही संरचनाहरू बन्न बाँकी छन् ती बनाउनुपर्छ। त्यसमा प्रदेश सरकार तपाईँहरूको साथमा रहने म विश्वास दिलाउँछु। र बिजुलीको पैसाको सन्दर्भमा अब त्यो कसरी तिर्ने मैले विद्युत प्राधिकरणसित पनि कुरा गर्छु, नेपाल सरकार गृह मन्त्रालयसित कुरा गर्छु। र यो बोझ चाहिँ यहाँको डिएसपीलाई, यहाँको इन्सपेक्टरलाई, यहाँको पुलिसहरूलाई बोझमा बिजुलीको पैसा तिर्नु छ भनौँ भने उसले अपराधी पक्रिने कि अनुसन्धान गर्ने कि शान्ति सुरक्षा कायम गर्ने कि पैसा खोज्न हिँड्ने, उसको ड्युटी होइन। त्यसले गर्दा यी कुराहरूमा पनि म प्रहरीका वरिष्ठ हाकिम साहबहरूलाई पनि आग्रह गर्छु, तपाईँहरू पनि यसको पहल गर्नुहोस्। गृहमन्त्री आउँदा, सचिव आउँदा, आइजी आउँदा, डिआई साहबहरूलाई पहल गर्नुहोस्। यी कामहरूबाट तपाईँहरूलाई मुक्त दिलाउनुपर्छ। म यिनै कुराहरू यहाँलाई राख्दै, साइज चाहिँ राम्रै पऱ्यो, पानी धेरै पऱ्यो, साइज पऱ्यो। म तपाईँलाई एउटा दुःखद घटना पनि चाहिँ प्रति थोरै प्रदेश सरकार 3 दिन अगाडि यहाँ एउटा भीषण पानी पर्यो, योभन्दा भीषण पानी पर्यो। एकजना स्कुले बाबु किशोर होइन, रोशन लिम्बू 13 वर्षको बालक स्कुलबाट फिर्दै गर्दा पानीले बगाएर उहाँको मृत्यु भएको छ। म उहाँप्रति हार्दिक श्रद्धासुमन श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको परिवारलाई प्रदेश सरकारतर्फबाट तत्काल राहत पठाउनेछौँ। मैले सिडिओ साहबलाई र यहाँको प्रशासनलाई भनिसकेको छु र उहाँको परिवारप्रति म गहिरो दुःख संवेदना व्यक्त गर्न चाहन्छु। अब यस्ता घटनाहरू नघटुन्। हाम्रा नानी बाबु स्कुल जाने बाटो, आउने बाटोहरू, हाम्रा सबै मान्छेहरू नागरिकहरू हिँड्ने बाटाहरू सुरक्षित हुन्। यो कुराहरूमा प्रदेश सरकारले पर्याप्त ध्यान दिनेछ र तपाईँहरूले पनि यस्ता कुराहरूमा कहाँ कहाँ के के समस्या छन् ती समस्यालाई समाधान गर्नु धरानले जसरी बल गरेको छ त्यो चाहिँ गर्नुहोला। किनभने मलाई थाहा छ घन्टाघर तपाईँहरूले बनाएको थियो, यति राम्रो पार्क छ एउटा, तपाईँहरूले यो बनाउनु भयो, अरू थुप्रै संरचना आश्रा बनाउनु भएको छ, अरू थुप्रै बनाउनु भएको छ भने धरानले आफै पनि धेरै गर्न सक्छ। त्यसमा सरकार र हामीसँग जोडियो, प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकार र अरू क्षेत्रहरू जोडियो भने धरान चाहिँ फेरि धरान साँच्चैको धरान हुन्छ। यसलाई पुरानो हङकङ पनि भन्थे, साङ्घाई पनि भन्थे। हामी पहिला पहिला यहाँ पढ्दा आउँदा राजनीतिक रूपले साङ्घाईको रूपमा भन्थे भने कतिपय हिसाबले हङकङ बजारको रूपमा पनि यसलाई परिभाषित गर्थे। पूर्वाञ्चलमै, तत्कालीन पूर्वाञ्चलमा, अहिलेको कोशी प्रदेशमै रङ्गिन फोटो खिचेर धुलाई गर्नु पर्यो भने रिल बोकेर हामी यहाँ आउँथ्यौँ अनि यहाँबाट हङकङ पठाएर फोटो धुलाई गरेर आउने ठाउँ हो यो। त्यति अगाडिको ठाउँ हो यो। अहिले पनि इन्डियन चाहिँ उसको अब चाहिँ पेन्सन क्याम्प यहीँ छ। ब्रिटिस आर्मीको चाहिँ मान्छेहरूलाई रिक्रुट भर्ती गर्दा पनि यहीँबाट गर्थ्यो पहिला, अहिले के छ त्यसको व्यवस्था? यति सबै हिसाबले कि सबै हिसाबले चाहिँ धरान सुविधा सम्पन्न ठाउँ हो। तर केही वर्षदेखि हामीलाई अलिकति के के कुरामा तपाईँ हामीलाई चित्त बुझिरहेका छैन, माइग्रेसन पनि भइरहेका छ। ती सबै कुरालाई रोक्ने गरी धरानलाई पूर्ववत अवस्थामा फर्काएर एउटा विकासको मोडल, सांस्कृतिक केन्द्रको मोडल, सबै कुराको नमुना सहरको रूपमा विकास गर्ने कुरामा यहाँका सबै राजनीतिक पार्टीहरू, यहाँका सबै सङ्घ संस्थाहरू, सबै समुदायहरू, सबै व्यक्तिहरू लागेर तपाईँहरू यो कुरा फर्काउन सक्नुहुन्छ। यसका लागि म यहाँहरूलाई नम्र निवेदन गर्दै तपाईँहरूको सबै अभियानमा म हिक्मत कार्की व्यक्तिगत हिसाबले जुनसुकै पदमा जहाँसुकै हुँदा पनि र कोशी प्रदेश सरकार तपाईँहरूको साथमा रहने विश्वास दिलाउँदै मलाई यति ठुलो आसन दिएर, अतिथिको आसनमा दिएर मलाई जुन एउटा उद्घाटनको अवसर दिनुभयो, यो काम गर्ने अवसर दिनुभयो, यसका लागि धन्यवाद, आभार व्यक्त गर्दै अब हाम्रा कामहरू गतिमा हुनेछन्, स्पिड अप हुनेछ, हामी समयमा काम सम्पादन गर्नेछौँ, स्तरीय काम गर्नेछौँ र अब हामीले एउटा हिरासत भवन, 2 तलाको हिरासत भवन बनाउँदा 6 वर्ष होइन, हामी सक्दा 6 महिना 1 वर्षभित्र बनाउने गरेका कामहरूमा अगाडि बढ्नेछौँ भन्ने पुनः प्रतिबद्धता दोहोऱ्याउँदै म यहाँहरू सबैलाई धन्यवाद दिएर खास गरी यो निर्माणका लागि पहल कदमी गर्नुहुने पूर्व सभामुख प्रदीप भण्डारी, यहाँका राजनीतिक दलका नेता साथीहरू, यस व्यवस्थापन समितिका भवन निर्माण समितिका सभापति मिनकुमार सुब्बा लगायत समस्त साथीहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
राज्यसँग सहकार्य गर्छन् र राज्यसँग सहकार्य मात्र होइन, आवश्यकता पऱ्यो भने आफै लगानी गरेर निर्माण गर्छन् भन्ने एउटा चाहिँ नि प्रमाण, जिउँदो प्रमाणको रूपमा एउटा स्थापित भएको छ। र यो निर्माण प्रक्रियामा विभिन्न तह र तब्काबाट व्यक्तिगत, संस्थागत ढङ्गले सहयोग गर्नुहुने महानुभावहरूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यो अभियान सञ्चालन गरेर आज 4-6 वर्ष पछाडि चाहिँ यसलाई परिणाममा देखाउनु भएको छ। यो सामान्य कुरो थिएन। यो भवन निर्माण गर्दै गर्दा आएका अवरोधहरू, आएका चाहिँ व्यवधानहरू, भएका विभिन्न किसिमका उत्तर चढावहरू चाहिँ हामीले नजिकबाट हेरेको छु मैले पनि। यद्यपि ती सबै समस्याहरूलाई पर्खेल्दै एउटा परिणाम देखाउन सफल हुनुभएकोमा यो चाहिँ निर्माण समितिलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र नीति गरेर सोधेँ कति छ भन्दा 45 छ, धरानमा कति छ 70-71 जना हुनुहुन्छ। अब प्राय धरानमा हुन्छ। अब पहिलेको चाहिँ हिरासत भवन एकदम चाहिँ कन्जस्टेड साँघुरो पनि थियो। अब त्यतिखेर चाहिँ हामी हेर्थ्यौँ त्यहाँको चाहिँ कैदीबन्दीको बसाइ, अनि त्यहाँका प्रहरी साथीहरूको चाहिँ बसाइ, त्यो यावत कुराहरूलाई अहिले यो हिरासत भवन निर्माण भइसकेपछि ठुलो राहत मिलेको छ। अब कैदीबन्दीहरूको, बन्दीहरूको पनि मानव अधिकारको कुरो हुन्छ होला। अब हावा खाने अहिले खुला ठाउँमा बस्ने चाहिँ वातावरण भएको छ। त्यसले गर्दाखेरि यो सबै हिसाबले यो हिरासत भवन चाहिँ राम्रो भएको छ र यो निर्माण गर्नको निम्ति योगदान गर्नुहुने सबैलाई फेरि पनि धन्यवाद। हामी सबै धराने जनतालाई धन्यवाद।
यो अहिले हस्तान्तरण भएको हिरासत भवन पुलिस पब्लिक पार्टनरसिपको एकदमै अत्यन्त राम्रो नमुनाको रूपमा, अनुकरणीय नमुनाको रूपमा रहेको छ। यति मात्र होइन, प्रहरी, समुदाय, स्थानीय सरकार, प्रदेश सरकारको सहकार्यमा पनि यति राम्रो, यति उदाहरणीय काम हुँदो रहेछ भन्ने एउटा उत्कृष्ट नमुना हो यो। वास्तवमा यो एकदमै जरुरी पनि थियो। यो उदाहरणले मलाई लाग्छ अन्य स्थानहरूमा पनि यस्ता हिरासत भवन निर्माणमा राज्यलाई होस् या समुदायलाई होस्, स्थानीय सरकारलाई होस्, प्रदेश सरकारलाई होस्, केही न केही यसले चाहिँ उहाँहरूलाई पनि घचघचाउँछ जस्तो लाग्छ। प्रहरीले अनुसन्धानको लागि कसैलाई नियन्त्रण लिने विषय भनेको मानव अधिकारका केही कुराहरूलाई सस्पेन्ड गर्ने कुरा हो। उहाँहरूको हिँडडुल गर्ने अधिकारलाई हामीले कन्फाइन गर्ने हो। त्यसले गर्दाखेरि उहाँहरूको सुविधाको लागि पनि यो एकदमै जरुरी थियो। म रामेश्वर भाइ एसपी साहब हुनुहुन्छ, उहाँलाई यतिखेर सम्झन चाहन्छु। उहाँले वास्तवमा यो परिकल्पना गरेर राम्रो काम, राम्रो उदाहरण पेश गर्नुभएको छ र त्यसपछिका प्रहरी प्रमुखहरूले, इलाका प्रहरीका प्रहरी प्रमुखहरूले पनि यसलाई निरन्तरता दिएर जुन यो ठाउँसम्म पुर्याउनु भएको छ, उहाँको योगदानलाई पनि म यतिखेर सम्झन चाहन्छु। अब उहाँहरू सँगसँगै दाताहरूकोलाई सम्झिने विषय त धेरै अलग, उहाँहरूमा त उच्च सम्मान छ मेरो। साँच्चै भन्यो भने धरानका अधिकांश संरचनाहरू धरानका ठुला मन भएका दाताहरूबाट सम्पन्न भएको अवस्था हो। घन्टाघर हेर्नुहोस्, आसरा सुधार केन्द्र छ हामीसँग यत्रो ठुलो अस्ति भर्खर निर्माण भएको। लागु औषधको सन्दर्भमा अहिले मलाई लाग्छ पूर्वमा त्यत्तिको राम्रो व्यवस्थापन भएको अरू सुधार केन्द्र छैन र त्यसको क्षमता पनि राम्रो छ, 150 जतिको क्षमता छ। र अझ मलाई लाग्छ अहिले हामीले महिलाहरूलाई राख्ने ठाउँ छैन, पुरुषलाई मात्र राख्छौँ त्यहाँनिर र महिलाहरूको सङ्ख्या पनि लागु औषध दुर्व्यसनमा बढेको अवस्था छ। त्यतातर्फ पनि एउटा भवन निर्माण गर्नुपर्ने आवश्यकता चाहिँ छ। अब यसमा मलाई लाग्छ धरानको मन ठुलो छ, धरानले बनाउँछ, धरानले गर्छ। म धराने भएको हैसियतले पनि यो विषयमा गर्व पनि गर्छु। मैले धेरै लामो कुरा राख्न चाहिनँ। श्रद्धेय प्रमुख अतिथिज्यूको समय एकदमै छोटो छ, एकदमै हतारमा भइबक्सिन्छ उहाँ। र बिचमा चाहिँ म एउटा कुरा मात्रै राख्न चाहन्छु। अघि पनि कुरा इलाका प्रहरी कार्यालयको जग्गाको सम्बन्धमा र जग्गा चाहिँ आफ्नो प्रहरीको नाममा भयो भने धेरै प्रहरीले आफ्नै स्रोतबाट पनि केन्द्रीय बजेटबाट पनि भवनहरू निर्माण गर्न सक्ने अवस्था रहन्छ। मलाई लाग्छ 1 बिघा 7 कट्ठाको यो प्रपर्टी छ, यो अहिले बिपीकै नाममा छ र बिपीकै नाममा भएको प्रपर्टी चाहिँ नेपाल प्रहरीमा हस्तान्तरण गर्न पाइयो भने यसले अझ मलाई लाग्छ पुरा यसलाई चाहिने अरू संरचना निर्माणमा थप सहयोग पुरा हुन्छ। मैले आदरणीय माननीय मुख्यमन्त्रीज्यूलाई यो निवेदन गर्ने विचार गरेँ। त्यसपछि मलाई लाग्छ यसमा यही कारणले पनि आफ्नो स्वामित्वमा नरहेको कारणले पनि पानी, बिजुली लगायतका तिर्ने महसुलका विषयमा पनि धेरै समस्या छ यहाँनिर। किनभने बिपीसँग 30 रुपियाँ पर युनिटले तिर्नुपर्छ र अहिलेसम्म मलाई 47 लाखभन्दा बढी चाहिँ बक्यौता रहेको अवस्था छ बिजुलीको मात्रै इलाका प्रहरी कार्यालयको। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी सबैले एकचोटि पहल गरौँ। र अर्को विषय आदरणीय मिन दाइले उठाउनु भएको विषय हो दरबन्दीको विषय। दरबन्दीको विषय अहिले सङ्घीय प्रहरी ऐन र प्रदेश प्रहरी ऐनको विषयमा अलिकति केही समस्या भएको छ। त्यो समस्या पुरा हुँदा हुँदैसम्म मलाई लाग्छ यो विषयमा धेरै चर्चा परिचर्चा केन्द्रमा पनि भइसकेको अवस्था छ। त्यसपछि दरबन्दी थपिन्छ र हामी पनि पहल गर्छौँ र पूर्व हाम्रा अग्रज सरहरूले पनि यो विषयमा धेरै पहल गर्दै रहनु भएको अवस्था छ। विशेष कारणवश डिआइजी साहब चाहिँ आउन सक्नु भएन आजको कार्यक्रममा, उहाँको प्रतिनिधित्व गर्दै म आएको छु। हाम्रो केन्द्रीय ब्याटन निरीक्षण चल्दैछ र केन्द्रबाट एउटा टिम आएको छ, त्यो अनिवार्य डिआई साहबको उपस्थिति भएको कारणले गर्दाखेरि उहाँ अहिले उदयपुरमा हुनुहुन्छ। अब त्यो पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। र यति भन्दै फेरि पनि दाताहरू, निर्माण समितिमा अहोरात्र खटिने अध्यक्षज्यू, संयोजकज्यू लगायत सम्पूर्ण टिमहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै मेरो दुई शब्द अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
विश्वमा त्यो देश धनी, शक्तिशाली अथवा त्यहाँ कस्तो प्रभाव छ भन्नको लागि धेरै मापदण्डहरू छन्। त्यसमध्येमा यो हिरासत हुन त कतिपय सभ्य मुलुकहरूमा त हिरासतै पनि छैन होइन, तर पनि धेरै ठाउँमा हिरासतको आवश्यकता छ। तर त्यहाँको हिरासत राम्रो छ भने, किनभने वास्तवमा जेलमा अथवा कुनै कारणले पक्रिनु भनेको त वास्तवमा अपराधी मात्रै होइन नि, त्यो त एउटा यो हिरासत भनेको एउटा सुधार गृह पनि हो। कहिलेकाहीँ मान्छेबाट अन्जानमा पनि गल्ती हुनसक्छ, मान्छे पक्राउ खाइन्छ, अनि त्यसलाई त्यहाँ ल्याएर त्यो दुःख दिने भएको उसको चाहिँ के अरे अलिअलि भएका उसको इनर्जी पनि चाहिँ त्यो हिरासतमा आइसकेपछि चाहिँ ऊ झन् अपराधी भएर अगाडि निक्लिनु पर्ने त्यस्तो छ। अझ हाम्रो देशमा त्यो प्रकारको अवस्था छ। हिरासत भन्ने बित्तिकै अत्यन्तै साँघुरो, अत्यन्तै फोहोर, दुर्व्यवहार, त्यो मानेमा अझ भन्ने भने यो हिरासत निर्माणमा प्रदेश सरकारबाट सहयोग भएको छ, सबै मनकारी दाताहरूसँग सहयोग भएको छ। धरान यो मानेमा पनि अब्बल देखियो। हिरासत भवन निर्माणको लागि धरानका मानिसहरू ठुलो सहयोग गरे, धरानका विदेशमा भएका मान्छेहरूले ठुलो सहयोग गरे। कति ठाउँ त हिरासत सरकारले बनाएको ठाउँमा पनि बस्न दिएको छैन। ओह, यहाँ हामी एसपी साहब हुनुहुन्छ हाम्रो किर्तिपुरकै, उहाँ संविधान बजार किर्तिपुरमा बनायो होइन सरकारले हिरासत के अरे प्रहरी चौकी बनायो।
किर्तिपुर कलेजको यतापट्टि सरकारले बनायो, विद्यार्थीहरू ढुङ्गा बनाएर बस्नै दिएन। किन बस्न नदिएको? यो पुलिस चौकी बस्छ भने चाहिँ हामीलाई दुःख दिन्छ, भोलि आन्दोलन गर्नुपर्छ भन्ने हिसाबले। त्यो मानेमा धरानले त आफै विभिन्न ठाउँमा पहल गरेर हिरासत बनाएको छ। त्यस कारणले धराने जनताप्रति हामीले सम्मान पनि गर्नुपर्छ, सलाम पनि गर्नुपर्छ। अब अहिले हिरासत मैले अघि पनि भने सुधार एउटा गर्ने ठाउँ हो। भोलि यो सबैको लागि, यो सबैको लागि हो। भोलि तपाईँ हामी सबैको लागि कुनै पनि बेला यो हिरासतमा हामी आउन सक्छौँ। अघि मैले अवलोकन गर्ने सन्दर्भमा पनि भनेको थिएँ, यहाँ अहिले नहेरौँ है, कुनै पनि बेला म पनि त छिरौला त्यो हेरिहालिन्छ नि। जब मुलुकमा हामी यति बेला छिरो छौँ, लोकतन्त्र अप्ठ्यारो भयो, यहाँ केही चाहिँ के अरे मतलब अन्यायको विरुद्धमा भोलि चाहिँ हामी काम गर्ने हामी साधारण राजनीतिक कर्मीहरू हिरासत जान आउनु ठुलो कुरो भएन। तर सुधार जुन ढङ्गले गर्न पर्छ, जस्तो कहिलेकाहीँ तपाईँहरू धेरै थाहा होला, अझ प्रहरी प्रशासन धेरै थाहा हुन्छ, तपाईँहरूले हेर्नु भएको छ संसारमा क्राइम अपराधीको दुनियाँ कहाँबाट जन्मन्छ भन्दा सानातिना घटनाहरू जो अन्जानमा हुन्छ, अन्जान म पहिले पनि बोलिहालेँ, अन्जानमा हुन्छ। तर त्यति बेला जब उसलाई यातना दिइन्छ, जब उसलाई तनाव गराइन्छ, त्यस्ता व्यक्तिहरू सुध्रिनुको सट्टामा अपराधी भएर जान्छ। र मैले भन्ने गरेको छु, प्रहरी, विशेष गरेर प्रहरी क्षेत्रमा काम गर्ने, सुरक्षामा काम गर्नेहरूले त्यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ। कहिलेकाहीँ हामीलाई थाहा छ वर्दीको हिसाबमा अलिकति फुर्ती फार्ती गरेर समाजमा केही राम्रा वातावरण पनि बिगारेका पनि छन्। यो कुरामा ध्यान दिनु पर्यो। र अब धरान अहिले राम्रो आधुनिक हिसाबले हिरासत बनाउँ। धरानमा अझै धेरै कुरा बनाउन बाँकी छ। यो मानेमा अहिले कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री यहाँ हुनुहुन्छ। धरानलाई एउटै मात्रै मैले भने खानेपानीको सन्दर्भमा सहयोग भयो हामीलाई कोशी प्रदेश सरकारबाट। अब धरान खेलकुदको सहर भनिन्छ, स्पोर्ट्सको सहर भनिन्छ। यत्रो रङ्गशाला छ हाम्रो, जहाँ इटरीमा सम्म फ्लड लाइट राति खेलाउने बत्ती बजिसकेको छ, बनाइसकेको छ। धरानमा खोइ ध्यान गराउन चाहेको छु भने अनुरोध गरेँ। योभन्दा अगाडि एकपल्ट पनि मैले भनेको छु, धरानलाई अब रङ्गशाला निर्माणमा र आधुनिक ढङ्गको रङ्गशाला निर्माणमा यो कोशी प्रदेश सरकारको ठुलो महत्त्वपूर्ण सहयोग हुनुपर्छ। म यिनै कुरा राख्दै लामो बोल्दिनँ अहिले, म यिनै कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
भइरहेको छ। यहाँसम्म आइपुग्नका लागि खेपेका अप्ठ्याराहरू, यसलाई सञ्चालन गर्ने कुरामा अगाडि बढेका विघ्न बाधाहरू, ती सबैलाई चिर्दै यो सफलता प्राप्त गर्न सफल भएकोमा हामी धरानेहरू खुसी नै हुनुपर्छ। धरान एउटा यस्तो सहर हो जहाँ जनस्तरबाट धेरै राम्रा कामहरू भएको छ। अघि पनि चर्चा चल्यो, धरान घण्टाघर आसरा भवन, जसको नेतृत्व पूर्व नगर प्रमुख मनोज कुमार मेहेङ्बोले गर्नुभएको थियो। यस्तै यो हिरासत भवनको निर्माण समितिको संयोजक अध्यक्षको रूपमा समाजसेवी मिन कुमार सुब्बाले गर्नुभयो। विश्वास भयो भने, टिमलाई सहजीकरण गर्दै अगाडि बढ्न सकियो भने धरानमा जनस्तरबाट धेरै काम गर्न सकिँदो रहेछ, सहयोग लिन सकिँदो रहेछ भन्ने यी उदाहरणहरू हुन्। त्यस्तै विभिन्न बाटाघाटाहरू बनेका छन्। पुरान लगाएर यहाँ पुल बनेको ठाउँ हो यो धरान। त्यसकारण धरान, धरानका जनताहरू, हामी धरानेहरू यो निर्माणको निम्ति आफ्नो ठाउँमा धेरै सक्रियता साथ अगाडि बढेको इतिहास छ। जुन बेला यो हिरासत भवनको सुरुवातको परिकल्पना गर्ने रामेश्वर पौडेल त्यति बेला डिएसपी हुनुहुन्थ्यो। मैले आज पनि उहाँ अघि भेट गर्न आउनु भएको थियो, उहाँलाई सम्झिन्छु। उहाँले यो सुरुवात गर्दा धेरै पीडा भोग्नु भएको छ, धेरै पीडा। त्यो पीडा कति हामीले सहजीकरण गर्न सक्यौँ, कति सकेनौँ, तर पनि उहाँलाई म यो सभा मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको प्रशंसा गर्न चाहन्छु। त्यो पीडा सहेर पनि उहाँले अगाडि बढ्ने हौसला गर्नुभयो। त्यस्तै गरेर जुन बेला म सभामुख थिएँ त्यति बेलाको अहिलेको हाम्रो आदरणीय व्यक्तित्व वर्तमान मुख्यमन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्थ्यो। साथीहरूले यहाँ निर्माण सुरु गर्ने भनेपछि बजेटको निम्ति म उहाँको निवाससम्म पनि पुगेँ। निकै सधैँभरि कचकच गरे जस्तो पनि भयो होला। च्याम्बरमा आउने बित्तिकै म सम्झाउने गर्थेँ, तर म एउटा कुरा भन्छु, नि सुरक्षा क्षेत्रमा काम गर्ने साथीहरू यहाँ हुनुहुन्छ भने उहाँ आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदा प्रहरीहरूको चौकी निर्माणदेखि लिएर भौतिक संरचना निर्माणदेखि लिएर त्यसलाई सम्पन्न गराउने कुरा, यातायातको सुविधा दिने कुरामा उहाँले छाती खोलेर त्यो काम गर्नुभएको छ। यसको निम्ति म उहाँलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। त्यही सिलसिलामा यो धरानमा पनि हिरासत भवन निर्माण गर्नको निमित्त पहिलोचोटि 40 लाख रुपियाँ उहाँले विनियोजन गरिदिनु भयो सुरुमा। त्यस पछाडि अघि मुरारी कमरेडले भने जस्तो केही रकमहरू भयो, पछि 50 लाख रुपियाँ छुट्टिएको थियो। त्यो 50 लाखबाट अलि समयावधिको कामले गर्दा सक्न नसकेर 13 लाख समथिङ मात्रै खर्च भयो, अरू पैसा फिर्ता भएर गयो। जहिले पनि मलाई देख्ने बित्तिकै सभामुखज्यू हिरासत भवनको हालखबर के छ भन्नुहुन्थ्यो, यहीँ हुनुहुन्छ। भनेपछि त्यति चिन्ता लिएर उहाँले अगाडि बढ्नु भएको छ। यसको निम्ति उहाँलाई म हार्दिकतापूर्वक सम्मान प्रकट गर्न चाहन्छु। अघि यहाँ चर्चा भएको छ, मैले अघि भने प्रहरीहरूको यो सुरक्षा क्षेत्रमा काम गर्नेहरूको र भौतिक संरचनादेखि अन्य कुराहरूले सम्पन्न गर्नुपर्छ, यसलाई सुन्ने भावना र स्पिड बोकेका मुख्यमन्त्री अहिले हुनुहुन्छ। त्यसकारण यहाँ भएका समस्याहरू अघि भनिएका बीपी कोइराला स्वास्थ्य विज्ञानबाट यसमा जग्गा प्राप्त गर्ने निम्ति पनि हामीलाई ऊर्जा दिँदै अगाडि बढ्नका निम्ति उहाँ साथ दिनुहुनेछ भन्ने म विश्वास गर्न चाहन्छु र उहाँलाई अनुरोध पनि गर्न चाहन्छु।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीज्यू र पूर्व सभामुख प्रदीप भण्डारीज्यू र प्रदेश माननीयज्यूहरू र भूतपूर्व माननीयज्यूहरू र प्रहरी संस्थाका प्रदेशबाट आउनुभएका अतिथिज्यूहरू र सशस्त्र बलका अतिथिज्यू र अनुसन्धान कार्यालयका अतिथिज्यूहरू र पूर्व प्रमुखज्यूहरू र उपप्रमुखज्यूहरू र हाल वर्तमान उपप्रमुखज्यू र यस हिरासत भवनलाई सहयोग गर्ने नगरवासी सहयोगी मित्रहरू र पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म हिरासत भवन निर्माण समितिको संयोजक तथा अध्यक्षको हैसियतले यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज हामीले 75 सालदेखि सुरु गरेको यो 81 सालमा हामीले सम्पन्न गरेर हस्तान्तरण गर्ने तर्फ लागिरहेको छौँ। र यो बिचमा केही केही असजिला कुराहरू हामी माझमा आए र ती कुराहरूलाई हामीले मात्र होइन, तपाईँ हामी सबैले बुझ्नु जरुरी छ जस्तो मलाई लागेको छ। र त्यसो भएको हुनाले मैले अध्यक्षको मन्तव्य र स्वागत आउने यहाँहरूलाई स्वागत गरेर जाँदा पनि हुन्थ्यो, तरै पनि यो 5 र 6 वर्षको उमेरमा, 6 वर्षको दौरानमा यो समयमा यति किन लामो लाग्यो र यसमा यो समितिले विभिन्न व्यवधानहरू के कस्ता भोग्नु पर्यो भन्ने कुराहरू जानकारी पाउने अधिकार नगरवासीहरूको र सहयोगदाताहरूको भएको हुनाले यो मैले भन्नै पर्छ भन्ने मलाई मनमा लागेर म केही कुराहरू राख्न खोजेँ र यसलाई यहाँहरूले के भुल भए क्षमा दिनुहोला। र आज यो बीपीकेआइएचएसको कम्पाउन्डभित्र हामी जहाँ बसिरहेछौँ, यो बसेको ठाउँ हिजो ब्रिटिस क्याम्पले चलाएको थियो र ब्रिटिस क्याम्पले चलाइरहँदाखेरि ब्रिटिस क्याम्पले छोडेर जाँदाखेरि बीपीकेआइएचएसले यो हस्तान्तरण गर्नुभयो र त्यो हस्तान्तरण गरेको समय अवधि 3 दशक, 49 सालमा 3 दशकभन्दा बढी 2 वर्ष ज्यादा लागिसकेको छ। र यो लागिसक्दा पनि तत्काल त्यति बेला त्यसलाई शान्ति सुरक्षाको लागि एउटा बीपीले जुन भवन बनाएको थियो र त्यस पछाडि बीपीले भवन बनाइसके पछाडि हाम्रा यी छिमेकी धरान 19 का एकजना राईजी हुनुहुन्थ्यो, उहाँ राईजीको परिवारमा दुखद घटना घट्यो र त्यो दुखद घटना पछाडि उहाँहरूको सम्झनामा कभर्ड हल बने र अहिले जहाँ डिएसपी साहब जहाँ बसिरहनुहुन्छ कार्यकक्ष जुन कार्यालय छ उहाँ पनि त्यहाँ पनि त्यही उहाँले नै बनाइदिनु भयो र लगायत सामुदायिक प्रहरीको तर्फबाट पनि तल्लो भवन बनाइदिनु भयो एवं प्रकारले। र मैले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि वास्तवमा जुन यो भवनको कल्पनाकार रामेश्वरजी उहाँ यी हुनुहुन्छ होला र रामेश्वर पौडेलजीले यहाँको वस्तुस्थिति र राज्यबाट के भइरहेछ भन्ने कुराहरू सायद उहाँले मसिनो ढङ्गबाट त्यसलाई पहिलाउनु भयो, बुझ्नुभयो र त्यसो भएको हुनाले यो यहाँबाट प्राप्त, यहाँबाट यो कुराहरू हुन सक्दैन भन्ने उहाँले पक्कै पनि बुझ्नुभयो र त्यस पछाडि उहाँले उहाँकै कार्यकक्षमा चिया खाने गफ गरौँ भनेर हामी 5, 7, 8 जनालाई बोलाएर चिया सिया खाइयो, चिनजान परिचय भयो र परिचय भइरहेको क्रममा सिसी क्यामेरा एउटा उहाँको अगाडि थियो र उहाँले हामी जति उपस्थित थियौँ यता एकखेप यहाँहरूले यसो नजर गरिदिनु पर्यो भनेपछि यसो हेऱ्यौँ, प्रचण्ड गर्मीको मौसम थियो, गर्मीको अवस्था थियो, जहाँ 30 जना 35 जनाको क्यापेसिटी बस्ने ठाउँमा 100 जनाभन्दा ज्यादा कोही हम्किरहेको, कोही पसिनाले, कोही लुत्रुकै, जसरी हामी धारामा नुहाउन जान्छौँ त्यो प्रकारको पसिनाले भिजेको अवस्था हामीलाई उहाँले देखाउनु भयो। र उहाँले देखाइसके पछाडि धरान यस्तो ठाउँ हो, कमसेकम धरानका नागरिकहरू, धरान नगरवासीहरू मन भएका, भावना भएकाहरू छन्। र यसरी नै आज घन्टाघर पनि नगरवासीहरूले र यस नगरदेखि बाहिर अन्यत्र ठाउँमा काम गर्ने नगरवासीहरूले धरानलाई केही दिउँ भनेर यसरी घन्टाघर पनि बनाए र धरान फुटबल रङ्गशालाको घेराबारा पनि बनाए र यसलाई के गर्नु सकिन्छ भने गरौँ भन्ने उहाँले केही कुराहरू अनुरोध गर्नुभयो र तत्काल त्यति बेलै ल गर्नुपर्छ भन्ने एउटा स्वतःस्फूर्त एउटा मनमा उपस्थित भएका साथीभाइहरूलाई लाग्यो। र लागे पछाडि हामीले, मलाई लाग्छ दोस्रोचोटि फेरि जमात जति थियौँ र हामी जमातबाटै पैसा उठाउँ भन्ने बित्तिकै हामीले 15-20 लाख तिनै उठायौँ। र उठाइसकेपछि यसलाई कसरी जाने के गर्ने भन्ने हुँदा तत्काल त्यति बेला अब यसलाई जग्गा त बिपीको हो, जग्गा कहाँ बनाउने भन्ने भन्दा तत्काल उहाँ भिसी देहान्त हुनुभयो रोनियरजी। र रोनियरजीहरूलाई कुरा राख्दाखेरि यसमा हामी बनाउँछौँ, यसमा तपाईँले सहयोग गर्नुपर्छ भन्दा उहाँले हुन्छ ठिकै छ भन्ने पछाडि तत्काल त्यति बेला प्रदेश आन्तरिक मामला मन्त्री अहिलेका हाम्रा मुख्यमन्त्री हिक्मत बहादुर कार्कीजी हुनुहुन्थ्यो र उहाँकै हातबाट बाहुलीबाट शिलान्यास भएको थियो। र आज यसलाई हस्तान्तरण गर्ने कुरामा पनि आज उहाँबाटै हुँदाखेरि धेरै नै खुसी लागेको छ। तर एउटा कुरा के हो त भन्दाखेरि कमसेकम रामेश्वर पौडेलजीले जुन कल्पना गर्नुभयो त्यो कल्पना गरे अनुसार त्यसलाई साकार पार्नको निम्ति तपाईँ हामी सम्पूर्ण नगरवासीहरू लाग्यौँ। तर यत्रो लामो 49 सालको इतिहासदेखि आज यो बिपीको प्राङ्गण भनौँ अथवा बिपीको कम्पाउन्डभित्र आज निजी प्रहरीको जमिन नभएको कारणले अनुदानको बारेमा र केही माथिबाट आउने रकमको बारेमा केही जटिलताहरू उत्पन्न भएको छ र यो जटिलताहरूलाई सहज र यसलाई सुलभ बनाउनको निम्ति योभन्दा अगाडि पूर्व एआइजी सञ्जीव भण्डारीजी र त्यस लगतै प्रदेश प्रमुख डिआइजी राजेश बास्तोला हुनुहुन्थ्यो र उहाँहरूको कार्यदलमा एउटा घुम्ने उहाँहरूको टोलीमा यी कुराहरू हामीले राखेका थियौँ। र कमसेकम धरानमा आज 14वटा चौकी छ, ती 14वटा चौकीमा एउटा चौकी मात्र दरबन्दी छ, त्यो पानमाराको, एउटा इलाकाको, एउटा वडाको 11वटा चौकी दरबन्दी विहीन छ। र तपाईँहरू यी धरानकै हो, तपाईँहरू आज संजोगवश एकै ठाउँमा हुनुहुन्छ र तपाईँहरूले अरू केही नगरे पनि धरानको निम्ति केही नगरे पनि एउटा दरबन्दी तपाईँहरूले चाहिँ गर्नुहोस्, तयार पार्नुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ र आजसम्म पनि हुनु सकेको छैन। र त्यसै गरी आज डिआइजी चन्द्र कुबेर खापुङज्यू आउनुहुन्छ भन्ने हामीलाई लागेको थियो, तर उहाँको अनुपस्थितिमा प्रतिनिधि भएर हाम्रा भीम दाहालजी आउनु भएको छ र भीम दाहालजीले यी कुराहरू हाम्रा डिआइजी, हाम्रा सिडिओ साहब, हाम्रा एसपी साहब सबैलाई चाहिँ यी कुराहरू राखेर यसलाई एउटा आफ्नो स्वामित्वमा कसरी बनाउने त्यसतर्फ तपाईँहरू ध्यान दिनुहोस् भन्ने पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब यो त कता कता अहिलेको परिस्थितिलाई हेर्दा 31-32 वर्ष भयो। यो 32 वर्षमा सबै पब्लिकले नै यो कति बेलासम्म धान्नुपर्ने हो, कति बेलासम्म गर्नुपर्ने हो, यी कुराहरूलाई पनि यहाँहरूले मनन गर्नुपर्छ भन्ने कुराहरू राख्दै म विशेष त एसबिपी क्याइएचएसका भिसीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो हामीलाई जुन मैदान जग्गा उपलब्ध गराएर हामीले जुन भवन निर्माण गर्न हामी सफल भयौँ र यो वास्तवमा सुविधायुक्त नभए पनि यसलाई हामीले पूर्वाधारयुक्तको रूपमा हामीले ठानेका छौँ।